मेरो गालामा, निधारमा, कपालमा घुमाइरहे। तिनले त्यति भावुक भएर मलाई स्पर्श गरेको यो पहिलोपल्ट थियो। तिनलाई त्यति भावुक देखेको पनि त्यही नै हो। कृष्णको छातीमा टाउको अड्याएर मैले आफूलाई रित्याएँ। लाग्छ मैले आफूभित्रको भविष्यमा बग्ने समेत सम्पूर्ण आँसु त्यसै दिन बगाएँ। म सानो बालक जस्तो कृष्णका छातीमा लिपिक्क टाँसिएकी थिएँ। यो स्थितिमा घन्टौँ बित्यो। हामी दुवै बोल्न सकेनौँ। तिनी केही बोल्न खोज्थे, सक्दैनथे। म केही भन्न खोज्थेँ, सक्दिनथेँ। सारा ध्वनि हृदयमै गएर भाँसिएको थियो। भावले अभिव्यक्तिलाई थिचेको थियो। त्यो दिन कृष्ण नबोली उठेर गए। म चुपचाप उनी गएको हेरिरहेँ। यात्रा थाल्नु 2 दिन अघि फेरि आएका थिए कृष्ण। त्यो दिन उनी अघिल्लो पल्ट जस्तो निन्याउरा थिएनन्, तर चिन्तित थिए। उनलाई मैले त्यही कक्षामा लगी बसाएँ जहाँ मलाई पहिलो दिन बसाएर कुरा गरेका थिए। आम्ने सामने बसेका थियौँ। बोल्न अप्ठ्यारो मानिरहेका थिए तिनी। मलाई पनि।